बस्नु तपाईँ सम्पूर्णलाई स्वागत छ। आज हामी कान्तिपथ काठमाडौँमा रहेको निर्वाचन आयोगमा आएका छौँ र यहाँ हामीले देखिरहेका छौँ मङ्गोल नेसनल अर्गनाइजेसनका विभिन्न स्तरीय नेताजीहरू र उहाँहरू के का लागि यहाँ उपस्थित हुनुभएको हो भन्ने विषयमा यहाँहरूलाई जानकारी दिने हाम्रो जुन प्रयास रहेको छ। र आज हामी माझमा हुनुहुन्छ मङ्गोल नेसनल अर्गनाइजेसन बागमती प्रान्तीय सभाका अध्यक्ष राजेन्द्र तामाङज्यू। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद। जय मङ्गोल।
तपाईँहरू आज निर्वाचन आयोगमा चाहिँ किन उपस्थित हुनुभएको?
आज हामी विशेष गरेर मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचनमा भाग लिनका लागि चाहिँ आफ्नो प्रतिबद्धता पत्र हामी चाहिँ यो सातवटै प्रदेशबाट चाहिँ हामी चुनावमा भाग लिन्छौँ भनेर यो प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचनमा भाग लिनका लागि प्रतिबद्धता पत्र बुझाउनका लागि चाहिँ हामी यहाँ उपस्थित भएका छौँ सर।
तपाईँहरूले जुन प्रतिबद्धता पेपर चाहिँ बुझाउनु भयो त?
हामीले भर्खरै बुझायौँ र हामी भर्खरै बुझाएर मात्रै आएको छौँ सर।
त्यहाँ तपाईँहरूले प्रतिबद्धता पेपर बुझाउँदै गर्दा त्यहाँ चाहिँ बुझाउन पर्ने केही कुराहरू चाहिँ निर्वाचन आयोगका कर्मचारीज्यूहरूले चाहिँ तपाईँहरूलाई कस्तो खालको चाहिँ व्यवहार देखाउनु भयो र उहाँहरूले तपाईँहरूलाई साथ र समर्थन कसरी दिनुभयो?
उहाँहरूले एउटा कर्मचारीको हिसाबले एउटा सौहार्द वातावरणमा हामीलाई चाहिँ welcome गर्नुभयो र सम्पूर्ण राजनीतिक दलहरूलाई जसरी उहाँहरूले welcome गर्नुहुन्छ त्यसै गरी नै मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ उहाँहरूले स्वागत गरेर चाहिँ हामीले लिएर आएको त्यो जुन आउने निर्वाचनको लागि चाहिँ हामीले प्रतिबद्धता पत्र हामीले लिएर आएका थियौँ, त्यो चाहिँ उहाँहरूले बुझ्नुभएको छ, दर्ता गर्नुभएको छ।
हजुर।
र हामी चाहिँ यो नेपालको सातवटै प्रदेशबाट चाहिँ हामीले घनीभूत रूपमा चाहिँ हाम्रो सङ्गठनबाट चाहिँ निर्वाचनमा भाग लिन्छौँ भनेर चाहिँ हामीले त्यो प्रतिबद्धता चाहिँ बुझाएका हौँ सर।
विशेष गरी जुन निर्वाचनकै लागि तपाईँहरू यसरी निर्वाचन आयोगमा खटिरहनु भएको छ होइन, र यो निर्वाचनको लागि चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन बागमती प्रान्तीय सभाले चाहिँ कसरी तयारी गरिरहेको छ र निर्वाचनमा जानको लागि?
अहिले पछिल्लो समय हामीले जुन रूपमा स्थानीय तह निर्वाचन पनि हामीले सम्पन्न गरेर आएका छौँ र त्यहाँबाट एउटा राम्रो खालको नतिजाहरू हामीले प्राप्त गरेका छौँ। धेरै ठाउँहरूमा चाहिँ हामीले उपविजेताको रूपमा हामीले नतिजा प्राप्त गरेका थियौँ र यो अहिले प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचनमा पनि हामीले बागमती प्रदेश सभाभित्रको 13वटा जिल्लामध्ये 12वटा जिल्लामा चाहिँ हामीले हाम्रो सङ्गठनको गतिविधिहरूलाई चाहिँ निरन्तर रूपमा अगाडि बढाइराखेका छौँ र त्यहाँ चाहिँ अहिले पछिल्लो समयको स्थितिलाई हेर्ने हो भने हरेक आम मूलवासी मङ्गोलहरूले बुझेर आउने क्रम चाहिँ जारी छ र अब आउने निर्वाचनमा चाहिँ बागमती प्रदेश सभाभित्र चाहिँ एउटा महत्त्वपूर्ण भूमिका चाहिँ यो निर्वाचनमा खेल्नेछ भन्ने कुरा चाहिँ हामीले अगाडि बढाइराखेका छौँ सर।
विशेष गरी मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ जनताहरूले कसरी लिइरहेको छ होइन, जनताहरूले आज जुन प्रकारले चाहिँ जनताको गुनासोहरू आइरहेको छ एउटा जातिगत सोचको विषयमा लिएर होइन, खास गरी मङ्गोल नेसनल अर्गनाइजेसनलाई जनताले लिनुपर्ने कसरी हो र कसरी चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले यो देशको भोलि नेतृत्व गर्दै गर्दाखेरि विवादरहित समाज र देश सिर्जना गर्न सकेला?
म तपाईँको यो पहिलो प्रश्नमा आउन चाहेँ। तपाईँले भन्नुभयो जसरी अहिले चाहिँ धेरै राजनीतिक दलहरूलाई चाहिँ हामी 80% मूलवासी मङ्गोलहरूले, नेपालका जनताहरूले एउटा मेन ढङ्गबाट हेरिसक्नुभयो। हेर्दाखेरि पनि जुन खालको उहाँहरूलाई आश्वासन दिनुभएको थियो, जुन रूपले चाहिँ जनताको र देशको विकास गर्ने भनेर चाहिँ आश्वासन एउटा खालको हल्लाहरू चाहिँ फिजाइएको थियो, त्यो भ्रमबाट अहिले चाहिँ मुक्त भएर अब हामीले हाम्रो अस्तित्व खोज्ने बेला आएको छ, अधिकार खोज्ने बेला आएको छ। त्यसका लागि चाहिँ हामीले अहिलेसम्म विश्वास गरेको राजनीतिक सङ्गठनहरूले चाहिँ हाम्रो अधिकार चाहिँ बोलेन। अबको दिनमा चाहिँ हाम्रो अधिकार र अस्तित्वको लागि बोल्ने सबैभन्दा महत्त्वपूर्ण कोचे ढुङ्गाको सङ्गठन भनेको चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन हो र यसका लागि चाहिँ अब हामी ज्यान दिएर चाहिँ लाग्न तयार छौँ भनेर चाहिँ उहाँहरूले बुझिसक्नु भएको छ र त्यही रूपमा सहयोग पनि गर्दै आउनुभएको छ। र तपाईँको दोस्रो प्रश्नमा म आउन चाहन्छु। अब आउने दिनहरूमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ उहाँहरूले साथ दिइसक्नु भए पछाडि, भोट हालिसक्नु भए पछाडि, जतिखेर स्थापनाकालदेखि नै मङ्गोल नेसनल अर्गनाइजेसनले बोल्दै आएको, लेख्दै आएको र जनताको बिचमा चाहिँ आवाजहरू उठाउँदै आएको कुराहरूलाई चाहिँ स्थापित गर्नको लागि चाहिँ निरन्तर रूपमा मङ्गोल नेसनल अर्गनाइजेसन अगाडि बढिराखेको छ र त्यसका लागि चाहिँ जनताहरूको साथ पाइसके पछाडि जनताले आफूले चाहिँ भोट हालेर पठाएको जुन जो उम्मेदवार हुनुहुन्छ, जो प्रतिनिधि हुनुहुन्छ, उहाँ आफै भए जस्तै फिल चाहिँ उहाँहरूले गर्न सक्नुहुनेछ।
पक्कै पनि मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ अबको दिनमा जनताको आशा र भरोसा बन्न सक्ला?
अवश्य पनि हिजोको दिनमा त हाम्रा मान्छेहरूले धेरै राजनीतिक दलहरूलाई त विश्वास गर्नुभयो, हेर्नुभयो र विभिन्न खालको त्यो उहाँहरूले गर्ला कि एउटा सङ्गठनले गर्ला कि अर्कोले गर्ला कि भनेर उहाँहरूले हेर्नुभयो। तर उहाँहरूलाई जहिले पनि आँखामा छारो हाल्ने काम गर्यो नि त्यो अहिलेसम्मको राजनीतिक दलले।
अहिले पनि विभिन्न राजनीतिक दलको नाममा चाहिँ नयाँ नयाँ राजनीतिक दलहरू खोलेर चाहिँ त्यो हाम्रो मान्छेहरूलाई, मूलवासी मङ्गोलहरूलाई चाहिँ एउटा फेरि आँखामा छारो हाल्ने काम गरिराखेको छ। त्योबाट अब वञ्चित हुनको लागि चाहिँ हाम्रो मान्छेहरू चेतनशील भएर आइसक्नु भएको छ र हिजोको मूलवासी मङ्गोल होइन कि आजको मूलवासी मङ्गोलले चाहिँ एउटा चेतना, अस्तित्व र दूरदर्शितालाई चाहिँ सँगै लिएर अगाडि बढेको कारणले गर्दाखेरि चाहिँ उहाँहरूले हामीलाई पक्कै पनि साथ, सपोर्ट र सहयोग गर्नुहुन्छ भन्ने महत्त्वपूर्ण हामी क्षणमा छौँ।
हेरौँ भोलिको दिनमा मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ कतिको उदारवाद छ भन्ने कुरा त त्यो हामीले देखाउँ। आजको दिनमा जसरी यी अन्य राजनैतिक दलहरूले छ जनतालाई चाहिँ झुकाउने कामहरू गरिरहेका छ, त्यसरी नै मङ्गोल नेसनल अर्गनाइजेसनले पनि त जनतालाई झुकाइरहेको त छैन भन्ने खालको जिज्ञासाहरू पनि त आइरहेको छ नि त। यसलाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
अवश्य पनि यस्तो खालको कुराहरू मान्छेहरूको आउने गर्छन्, तर यो खालको आज हामी जहाँ उभिएर हामी यो कुराकानी गरिराखेका छौँ तपाईँहरूसँग, यहाँ आउनको लागि चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट युग पुरुष डाक्टर गोपाल गुरुङजीले 18 वर्षसम्म चाहिँ सङ्घर्ष गर्नुभएको, त्यस पश्चात मात्रै हामीले यहाँ दर्ता पाएर चाहिँ अहिले अगाडि बढिराखेका छौँ।
हजुर।
भर्खरै मात्र हामीले 2-3 वटा निर्वाचनहरू मात्र हामीले चाहिँ घनीभूत रूपमा चाहिँ प्रत्यक्ष रूपमा जनताको माझमा गएर चाहिँ जुन बोलिराखेका छौँ, बोल्न पाएका छौँ। योभन्दा अगाडि त हामी चाहिँ दर्ता पाएका थिएनौँ, तैपनि हामी चाहिँ गाउँ गाउँ बस्ती बस्ती पुगेर जनताहरूको आवाज हामी बोलिराखेका थियौँ। त्यो समयमा नै चाहिँ युगपुरुष डाक्टर गोपाल गुरुङजीलाई त राज्य सत्ताहरूबाट त विभिन्न खालको आश्वासन चाहिँ नि होइन, विभिन्न खालको चाहिँ तह तब्कामा राख्छु भन्ने आश्वासनहरू त आएको थियो र उहाँले मान्नुभएको थियो भने उहाँलाई त्यो ठाउँ पनि दिइन्थ्यो। तर डाक्टर गोपाल गुरुङजीले त्यो ठाउँलाई किन रोज्नु भएन भन्दा मभन्दा पछाडि चाहिँ 80% मूलवासी मङ्गोलहरूको हक अधिकार र अस्तित्वलाई चाहिँ मैले चाहिँ कहिले पनि बिर्सिनु हुँदैन, कहिले पनि भुल्नु हुँदैन। त्यसै कारणले गर्दाखेरि म प्रतिनिधि पात्र भएर चाहिँ अगाडि बढ्नुपर्छ भनेर उहाँले चाहिँ जहिले पनि बोल्नुभयो, लेख्नुभयो र अगाडि बढ्नुभयो। त्यस्तो महत्त्वपूर्ण व्यक्तिले खोल्नुभएको सङ्गठन मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ त्यस्तो कुरामा चाहिँ ध्यान दिन्छ भन्ने मलाई चाहिँ एक रत्ती पनि विश्वास छैन र जनताले पनि त्यो विश्वास गर्नुभएको छैन। त्यसो भएको कारणले गर्दा अहिलेको समयमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले जति बेला स्थापनाकालदेखि युगपुरुष डाक्टर गोपाल गुरुङज्यू र मङ्गोल नेसनल अर्गनाइजेसनले बोल्दै आएको कुराहरू चाहिँ अहिले नेपालको राजनीतिक परिघटनाहरूमा स्थापित हुँदै हुँदै आएको छ नि। त्यो परिघटनाले के देखाउँछ भने मङ्गोल नेसनल अर्गनाइजेसनले स्थापनाकालदेखि नै सत्य तथ्य कुराहरू चाहिँ बोल्दै बोल्दै अहिलेसम्म आइराखेको छ। तथ्यपरक कुरा जो यो देशको हरेक ठाउँमा चाहिँ स्थापित गर्नको लागि एउटा लालायत महत्त्वपूर्ण छ भन्ने कुरा चाहिँ त्यो विभिन्न खालको रिजल्टहरूले पनि देखाइसकेको छ।
विभिन्न मिडियामा तपाईँलाई हेरेर बस्नुहुने दर्शकबिनहरूलाई चाहिँ अन्त्यमा के भन्न चाहनुहुन्छ?
तपाईँहरूको यो महत्त्वपूर्ण अन्तर्वार्ताको लागि तपाईँहरू सम्पूर्ण सञ्चारकर्मी मित्रहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजको यो अन्तर्वार्ता जुन रूपमा हामी आज निर्वाचन आयोग काठमाडौँमा हामी आएका छौँ र यहाँ हामीले समानुपातिकको जुन रूपमा मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ 7वटै प्रदेशबाट जुन राजनीतिक रूपमा चाहिँ हामीले निर्वाचनमा भाग लिने एउटा प्रतिबद्धता हामी यहाँ लिएर आएका छौँ र संसारभरबाट तपाईँहरूको यो अन्तर्वार्ता हेरेर जुन बसिराख्नुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीलाई म धेरै धेरै धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। र अब आउने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा चाहिँ तपाईँहरूले आफ्नो अधिकार र अस्तित्व स्थापित गर्नका लागि चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह भालुमा भोट हाल्नका लागि तपाईँ देशभन्दा बाहिर हुनुहुन्छ भने आफ्नो आफन्तजन, साथीभाइ, परिवारलाई भनिदिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु। र देशभित्रैबाट तपाईँहरू हेरिराख्नु भएको छ भने तपाईँले जुन ढङ्गबाट साथ सहयोग गर्न सक्नुहुन्छ मङ्गोल नेसनल अर्गनाइजेसनलाई, त्यही ढङ्गबाट तपाईँ बसेकै ठाउँबाट चाहिँ साथ सहयोग गरेर अगाडि बढिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।